सत्ता पक्ष र प्रतिपक्षमा सत्ता पक्षको बहुमत बनाउनुको निमित्त यिनीहरूले यो खेल खेलिरहेछन्। तर यो खेल पनि अब पूर्णतः असफल हुँदैछ र उनीहरू ब्याक हट्ने परिस्थिति भइरहेछ। किन यो मैले भनिरहेको छु भन्दा नेपाली कांग्रेसभित्रै पनि कतिपय सांसदले यो खाली कागजमा हामी हस्ताक्षर गर्दैनौँ, के प्रयोजनको निमित्त हो? हेर्नुहोस् त, सांसद जनताको प्रतिनिधि जस्तो मान्छे नेताको लम्पट दास हो भने क्या? सांसद भनेको जनता प्रतिनिधि होइन? जनताको प्रतिनिधिले नेताको दास बनेर खाली कागजमा साइन गर्न मिल्छ? संविधानले कानुनले के भन्छ भन्दा कोही कसैले पनि खाली कागजमा सिग्नेचर नगर्नु भन्छ संविधानले पनि, कानुनले पनि। के प्रयोजन हो? प्रयोजन नखुलिकन, माथिको बेहोरा नपढिकन कहीँ कतै पनि सिग्नेचर नगर्नु भनेर चाहिँ तपाईँको कानुनले भन्छ। तर कानुन बनाउन आएका विधायकहरूले खाली कागजमा चाहिँ सिग्नेचर गरेर हिँडिरहेछन्। के प्रयोजनको निमित्त हो केही थाहा छैन। हेर्नुहोस्, गोकुल बास्कोटालाई एकजना पत्रकारले सोध्दै थिए के प्रयोजन भने हो
हो, बैठकमा बोलाइयो, आइयो, साइन गरियो, अरू बाँकी कुरा थाहा छैन भन्नुभएको छ।
थाहा छैन। ल हेर्नुहोस् त, यस्तो गैर जिम्मेवारपूर्ण जवाब सांसदहरूले दिन मिल्छ? जसले कानुन बनाउँछन्, कानुन बनाउनेहरूले नै कानुनको धज्जी उडाएको होइन यो।